भनेपछि तिमीले गाउँमा चाहिँ सुने होला भिटेन दाइले गीत गाउनुहुन्छ भनेर।
हाम्रो स्कुल जुन ठाउँमा थियो, भिटेन दाईको घर पनि त्यही ठाउँमा थियो कि।
त्यो इक्जाम दिएर निस्किँदाखेरि मैले सोधेको थिएँ कि नानी कति आउँछ, 120 कट्छ भने तिमीले कट्छ होला सर भनेको थियो है।
100 100 चाहिँ कट्छ भनेर।
सर कट्छ भने तिम्रो त ड्रिम कलेज हो नि त होइन?
मेरो ड्रिम घर मेनिफेस्ट नै गरे जस्तो लाग्छ मलाई।
म्यानिफेस्ट नै गरे उसले त म साइममै पढ्छु भन्ने उसको थियो।
हजुरलाई।
डिस्क्लेमर, यदि अहिलेसम्म जति पनि भाइ बहिनीहरू हाम्रा प्रिभियस भिडियोजहरू हेरेर इन्सपायर भएको छैन भने यो भिडियो हेरेर पक्कै पनि तिमीहरू इन्सपायर हुन्छौ। I have a very inspiring story, inspiring person. नमस्ते
नमस्ते।
श्रुति चौधरी, अहिले के गर्दैछौ?
हजुर, अहिले म पोखरा युनिभर्सिटीको स्कलरसिप पाएर पोखरा युनिभर्सिटीकै साइम कलेजमा बिबिए पढ्दैछु।
अहिले त सेकेन्ड सेम।
हजुर, अहिले सेकेन्ड सेम।
तिम्रो थोरै परिचय, ब्याकग्राउन्ड भनिदिन सक्छौ?
मेरो नाम चाहिँ श्रुति चौधरी हो। मैले प्लस टू सकिसकेपछि एजुसफ्टबाटै सिम्याटको प्रिपरेसन गरेर, खासमा प्युम्याटको प्रिपरेसन गरेर अहिले पोखरा युनिभर्सिटीको स्कलरसिपमा नाम निकालेर पोखरा युनिभर्सिटीकै साइम कलेजमा पढ्दैछु र अहिले म बिबिएको सेकेन्ड सेमको विद्यार्थी छु। त्यहाँ अहिले पढाइको कुरा गर्नुपर्दा मैले राम्रै अङ्क ल्याएर सरहरूको कारणले एजुसफ्टमा राम्ररी पढाएर र आफैले पनि मेहनत गरेर अहिले कलेज पनि राम्रो कलेजमा नाम निकालेर पढ्दैछु र कलेज पनि एकदमै राम्रो छ, त्यसैले साइम कलेज।
साइम कलेज। तिमी घर चाहिँ
मेरो घर चाहिँ रौतहट चन्द्रनिगापुर हो। भिटेनको गीतमा पनि सुन्नुभएको होला,
नजिक नजिकै, मतलब गाउँ नै हो यो, नजिकै गाउँ।
नजिकैको ठाउँमा भनौँ न।
मतलब पहिला उहाँ तिमीले प्लस टू यहीँ गरेको है, स्कुलिङ उतै हो।
हजुर, मैले प्लस टू काठमाडौँमै गरेको, स्कुलिङ उतै गरेको।
भनेपछि तिमीले गाउँमा चाहिँ सुने होला भिटेन दाइले गीत गाउनुहुन्छ भनेर।
हाम्रो स्कुल जुन ठाउँमा थियो, भिटेन दाईको घर पनि त्यही ठाउँमा थियो कि।
ए
अनि म स्कुल पढ्न जाँदा फेरि मेरो साथीहरूले पनि भिटेनहरूलाई चिनी नै हुन्थ्यो। अनि चिनी सुनेकै छ पहिलाको साथीहरूको। अब लाइक चप्पुर चन्द्रनिगापुर पढ्दाखेरि चन्द्रनिगापुर नै घर भएको साथीहरूले त भिटेन समीर घिसिङ हो नि त भिटेनको रियल नेम, समीर दाई समीर दाई भनेर चिन्थे कि सबैजनाले।
हजुर, ओके
अनि त्यस्तै हो।
ओके। खासमा चाहिँ त्यो भयो, तिमीले प्लस टू चाहिँ ग्लोबलमा पढेको है।
हजुर, मैले ग्लोबलमा।
ओके, then तिमी पास आउट भइसकेपछि तिमी यहाँ त दिदीसँग आएको थियौ है एडमिसनको लागि?
हजुर, दिदीसँग आएको थिएँ।
एडमिसनमा दिदीसँग आएको थियो। दिदीको नाम
दिदीको नाम समिना तिवारी।
समिना तिवारी। तिमीहरू एउटै होस्टेलमा पढ्थ्यौ।
हजुर
Then when she came, ऊ आउने दिनमा चाहिँ यहाँ हामी मतलब काउन्सिलिङ गर्ने क्रममा चाहिँ मै थिएँ।
हजुर।
अनि त्यसपछि सर म साइममा पढ्ने हो, स्कलरसिपमा पढ्ने हो भन्ने चाहिँ तिम्रो माग थियो। मतलब अरू चाहिँ शङ्करदेवमा पढ्ने अथवा एनसिसीमा पढ्ने भनेर आउँछ होइन हामीसँग चाहिँ खासमा। मलाई जसमा फर्स्ट पर्सनै तिमी थियो होला, माइन्ड मेकअप गरेर आएको म साइममा पढ्ने। And she also influence that fact चाहिँ उसले पनि इन्फ्लुएन्स गरेको थियो कि मास्टर्स गर्दै थियो होइन तिम्रो दिदी, मास्टर्स गर्दै थियो र मास्टर्स एकदमै राम्रो छ भनेर सायद त्यहाँबाट पनि इन्फ्लुएन्स भयो होला।
मास्टर्स गर्दै हुनुहुन्छ।
अनि त्यसपछि म साइममै पढ्छु, साइममै पढ्छु सर भनेर भन्यो। अनि त्यसपछि ओके हुन्छ नि त भनेर भनियो। त्यसपछि हामीले क्लासेसहरू जोइन गर्यो। ओके, तिमीले मतलब एडुसफ्टको बारेमा सुनेको चाहिँ कसरी?
मैले चाहिँ एजुसफ्टलाई खासमा युट्युबबाट थाहा पाएको थिएँ। युट्युब च्यानलमा हजुरहरूले भिडियोहरू हालिरहनु हुन्थ्यो नि त। अनि म घर बस्दाखेरि पनि अब यस्तो स्कलरसिपको बारेमा थाहा पाइसकेपछि त यस्तो यस्तो सिम्याटकै कोर्सहरूसँग मिल्न जाँदो रहेछ भनेर थाहा पाइसकेपछि मैले अब सिम्याट रिलेटेड म्याथको भिडियोजहरू, इङ्ग्लिसको भिडियोजहरू, लजिकको भिडियोजहरू हेरिरहन्थेँ। अनि यसो हेर्दाखेरि पनि ए एजुसफ्ट एकाडेमी भने कहाँ हो भनेर एकचोटि म्यापमा सर्च गरौँ न भनेर यसो म्यापमा सर्च गर्दा त नजिकै रहेछ। अनि त्यसपछि एकचोटि बुझ्न जाऊँ, फिजिकल क्लास त झन् इफेक्टिभ हुन्छ अनलाइनभन्दा, अनि के हुँदो रहेछ त्यहाँभित्र गएपछि। अनि मैले खासमा युट्युबबाट थाहा पाएको हजुर एजुसफ्टको बारेमा चाहिँ।
तिमीले डाइरेक्ट सिम्याट भनेर हानेको कि पुम्याट भनेर हानेको?
मैले त प्युम्याट भनेरै हालेको थिएँ।
पुम्याट भनेर हान्दाखेरि एडुसफ्टको भिडियो आयो।
भिडियो खासमा इन्टरभ्यूहरू आएको थियो सुरुमा, अनि झन् टपरको इन्टरभ्यू हेरेँ।
ए
अनि मैले त अब राम्रो यस्तो राम्रो टपर निकालेपछि त पक्कै पनि पढाउने ठाउँ राम्रै होला भनेर अनि आएको थिएँ बुझ्न। अनि बुझिसकेपछि क्लासहरू जोइन गरिसकेपछि पनि त्यो अब जस्तो सोचेर आएको थिएँ त्यस्तै भयो नि त। अनि त्यही मैले त युट्युबबाट थाहा पाएको खासमा। अनि आउँदाखेरि पनि हजुरहरूको त्यो अफिसमा त्यो सिल्भर बटन हेरेको थिएँ कि युट्युबले दिएको। अनि घर गइसकेपछि पनि दिदीले मैले फर्स्ट यस्तो एजुकेसन कन्सल्टेन्सीमा यस्तो सिल्भर बटन युट्युबले दिएको भनेर देख्नु, म त फर्स्ट टाइम देखेको भनेर भन्दै हुनुहुन्थ्यो। अनि राम्रै होला अब गर बुझ, डेमो क्लासहरू पनि लिएको थिएँ मैले तपाईँलाई भनेर फर्स्टमा एडमिसन नगरेर एक दिन म बुझ्न आउँछु नि भनेर हजुरले भन्दाखेरि पनि हजुरले दिनुभएको थियो नि त।
हजुर हजुर।
अनि अब त्यस्तो दिएको छ भनेपछि एकचोटि बुझेर पनि मलाई राम्रो लाग्यो कि क्लास, अनि मात्र मैले जोइन गरेको नि अनि त्यसैले युट्युबबाटै थाहा पाएको मैले।
ओके। ए, युट्युबमा गएर पुम्याट हान्दाखेरि हे युट्युब बाबा, हाम्रो जहिले पनि एउटै क्वेरी हुन्छ।
आयो।
हाम्रो सरलाई पनि भन्छु मैले, टेक सरलाई, सर हाम्रो सर्च गर्दा युट्युबमा युट्युब सब किन आउँदैन भनेर खालि कम्प्लेन गरेर गरेर गर्छ, आउँदो रहेछ धन्न। ओके, तिमीले एडमिसन गर्ने लास्ट इयर चाहिँ हाम्रो सिम्याट र पुम्याट दुवैमा टपर आएका थिए। एबिगेल राई है, एबिगेल राई चाहिँ युनिग्लोबमा प्राइभेटबाटै आएको उनी, स्कुलिङ प्राइभेटबाट भए पनि युनिग्लोबमा चाहिँ उनको स्कलरसिप आएको थियो।
हजुर।
अनि यो वर्ष चाहिँ हाम्रो फर्स्ट टपर चाहिँ निस्केन, but we are satisfied that second topper Pokhara युनिभर्सिटीमा अनि सिम्याटमा पनि सेकेन्ड टपर एडुसपबाट आएको छ। We are happy है। धेरैजना भाइ बहिनीले नाम निकालेर 60जना, 61जना पुगेको छ अहिलेसम्म हाम्रो कन्ट्याक्टमा आउँदाखेरि। 61जनाले चाहिँ स्कलरसिपमा नाम निकालेर 20जना चाहिँ प्राइभेटबाट छ। तिमी नि प्राइभेटबाट, हाम्रो रस्तोगीज्यू उज्जवलज्यू पनि प्राइभेटबाट, ऊ सँगसँगै अरू पनि प्राइभेटहरूबाट छ।
हजुर। प्राइभेट।
हामीले चाहिँ राम्रोसँग एलोकेट गरेर 20जना चाहिँ प्राइभेटबाट पुगेको छ। कस्तो छ त साइममा तिमीले जे एक्सपेक्टेसन गरेको थियौ त्यस्तै पढाइ छ त?
पढाइ चाहिँ एक्सपेक्टेसन जस्तै छ। अब टिचरहरू हामीले अब खासमा यस्तो अब कम्पेयर नै गर्ने हो भने युनिग्लोबको पोखरा युनिभर्सिटीको युनिग्लोब, एपेक्स कलेजहरू राम्रो एपेक्स एज कलेजहरू राम्रो मानिन्छ नि त। अब हामीले त खासमा टिचर खोज्छौँ नि त, राम्रो टिचरले राम्रो पढाइदिनुहुन्थ्यो भने साइममा पनि त्यस्तै त्यस्तै टिचरहरू नै हुनुहुन्छ। अब यता पढाउने टिचरहरू उता पनि हुनुहुन्छ कि फ्याकल्टीहरू सेम नै हुनुहुन्छ।
फ्याकल्टीहरू सेम नै हुनुहुन्छ।
अनि त्यसैले मलाई पढाइ चाहिँ एकदमै चित्त बुझेको छ साइमको पढाइ चाहिँ।
ओके, म्यानेजमेन्ट हेल्पफुल हुनुहुन्छ।
म्यानेजमेन्ट पनि हेल्पफुल हुनुहुन्छ। यदि आज केही कुरा भयो, अब हामीलाई चित्त बुझेको छैन भनेपछि आजै भन्यो भने भोलि नै त्यो चेन्ज त हुँदैन, तर त्यो एक्सन चाहिँ आइरहन्छ कि अब कसरी सुधार्न सक्ने भनेर प्रोग्रेस चाहिँ देखिन्छ।
ओके,
त्यसैले फ्याकल्टी म्यानेजमेन्ट राम्रो छ, सोचे जस्तै छ, सपोर्टिभ छ।
सपोर्टिभ हुनुहुन्छ। त्यहाँ साइममा पनि हाम्रो 5जना गएको छन् है, तिमीसित 5जना, मैले लिस्टै निकालेको थिएँ।
5जना
स्कलरसिपमा साइममा पनि 5जना छ। अरू जति पनि भिडियो रहेछ छिटो छिटो आउने है, जति पनि छुट्या छन् मैले बोलाउँदा पनि नआउनेहरू अब चाहिँ आउने, बोलाउँदा बोलाउँदा पनि आउँदैन, त्यो रिस उठ्छ। अनि सी स्कोर तिम्रो 115 है, टपको चाहिँ 123 थियो।
15।
I don't know उसले कतै पनि एप्लाई गरेर हिँड्छ।
123 को होइन, उसले एपेक्समा पाएको छ, सिएसआइटी पढेको छ।
भक्तपुरको रहेछ कहीँ पनि, तर उसले त मैले कहीँ पनि देखिनँ त उसको एलोकेसन।
हो, मैले त सिएसआइटीमा जस्तो गए जस्तो लाग्यो।
हो र,
एपेक्स कलेजको एउटा मात्रै सिट खाली थियो अनि उसले पाए जस्तो लाग्यो त मलाई।
हो र, ल भेरी गुड, त्यसो भए त ठिकै छ। त्यसपछि 119 दुईजना थिए, एन्ड then 117 थियो कि तिम्रो 116 थियो पब्लिकबाट, अनि तिम्रै थियो है।
अनि त्यसपछि मेरो
ओके, अनि ठ्याक्क तिमीले चाहिँ साइम भनेको थियौ नि त, अनि I was hopeful कि साइममा चाहिँ तिमीले चाहिँ पाउँछौ, किनकि बाँकी सबै यता न उति लागिहाल्छ होला, तिमीले पाउँछौ भन्ने खुसी लाग्यो मलाई। पछि पनि खुसी लाग्यो, अल टुगेदर नै सबै खुसी लाग्यो मलाई चाहिँ कि प्राइभेटबाट आएकोहरूले पायो भने सरकारीहरूले पाउँछ, त्यो त पाउँछ नै होइन, उनीहरूले चाहिँ थोरै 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 त नभनौँ, they also try their best, उनीहरूले पनि आफ्नो प्रयास गर्छ, तर प्राइभेटले पनि स्कलरसिप पायो भने चाहिँ हामीलाई चाहिँ त्यो खुसी लाग्छ। अनि त्यसपछि अहिले सेकेन्ड सेम चलिरहेको छ है, सेकेन्डको पनि धेरै आइसक्यो क्या हो सेकेन्ड सेम गर्ने मिड टर्ममा।
हजुर। अब मिड टर्म आउँदैछ हाम्रो, 18 गतेदेखिबाट मिड टर्म छ।
यो पोखरा युनिभर्सिटीको चाहिँ के हुन्छ भन्दाखेरि अलिक छिटो हुन्छ,
एक्जाम गराएको गराइ गर्छ, गराएको गराइ गर्छ।
टियुभन्दा अलिक छिटो हुन्छ। मलाई जहाँसम्म चाहिँ तिमीहरूको निस्किँदाखेरिसम्म 6-8 महिनाको फरक पर्छ लास्ट है, लास्टसम्म फोर्थ सेम सरी एट सेमसम्म पुग्दाखेरि चाहिँ त्यो हुन्छ।
हजुर।
ओके, तिम्रो घरमा चाहिँ उतापट्टि हाम्रो बारा रौतहटमा चाहिँ घरमा को को होइसिन्छ?
रौतहट। हजुर। हाम्रो चाहिँ जोइन्ट फ्यामिली छ। अनि घरमा हजुरबा, हजुरआमा, मम्मी, बाबा, अङ्कल आन्टी, अनि त्यसपछि मेरो दाइ हुनुहुन्छ, अनि अङ्कल आन्टीको दुईजना छोरा छोरी छन्, अनि बहिनी र भाइ सबैजना हामी सँगै बस्छौँ। जोइन्ट फ्यामिली नै छ हाम्रो, ठुलो फ्यामिली छ।
बहुत खतरनाक ठुलो ठुलो फ्यामिली छ, सबै एकै ठाउँमा बस्नुहुन्छ, एउटै भान्सा
अँ, एउटै भान्सा।
यतापट्टि। अनि त्यसपछि हाम्रो यतापट्टि त अलिक न्युक्लियर फ्यामिलीहरू छ नि त, अब आमा बाबासँग पनि मतलब अलिकति छुट्टिएरै यता त नयाँ लाग्छ होला तपाईँहरूलाई त्यसो भए त।
त्यस्तो नयाँ त लाग्दैन, किनभने उता पनि छुट्टिएर बस्ने चलन त छ, तर हाम्रो घरमा चाहिँ अहिलेसम्म छुट्टिएको छैन।
छुटेको छैन, बहुतै खुसी लाग्यो त मलाई है, जोइन्ट फ्यामिली रहेछ। अनि बाबामा तिमीलाई एक्सपेक्टेड थियो कि तिम्रो स्कलरसिप आउँछ भनेर?
अब सुरु सुरुमा
तिमी पर्खा है, ऊ इक्जाम दिएर निस्किँदाखेरि मैले सोधेको थिएँ कि नानी कति आउँछ, 120 कट्छ भने तिमीले कट्छ होला सर भनेको थिएँ है, सर कट्छ भने I was expect.
100 चाहिँ कट्छ भने।
तिमी त पहिलेदेखि राम्रो थियो नि त तिम्रो स्टडी, हामीले यहाँ टेस्टहरू लिँदा पनि तिम्रो राम्रो मार्क्स आइरहेको हुन्थ्यो। अनि I was hopeful कि हाम्रोबाट तिम्रो एउटा अनि यता मर्निङ ब्याचमा पनि थिए, उनीहरू चाहिँ यता ट्युतिर गए। हालाकि मलाई तिनीहरूबाट चाहिँ आशा थियो, इक्जाम भने पनि देऊ न भनेर चाहिँ आशा थियो, तर दिएन। उनीहरू चाहिँ शङ्करदेव एनसिसीतर्फ गए। अनि त्यसपछि बाँकी रहेका चाहिँ हाम्रो पोखरा युनिभर्सिटीमा गएको थियो। अनि आशा थियो कि एक न एकजनाले त ल्याउला नि त, एउटा इन्स्टिच्युटमा पनि त आशा हुन्छ नि त, धेरै नम्बर ल्याइदियो हुन्थ्यो, सुनाउन पाए हुन्थ्यो फेरि भन्ने खाले अलिकति जेलेसी हुन्छ। अनि तिमीलाई तिमी निस्किने बित्तिकै सोधेको थिएँ, आश चाहिँ तिमीबाट थियो। अनि सर मेरो 100 चाहिँ गर्छ होला भनेपछि मैले 120 चाहिँ आउँछ कि भन्ने आशा गरेको थिएँ। ठिकै छ, केही छैन। के अरे स्कलरसिप जुन चाहिँ आयो, मतलब तिमी त एक्सपेक्टेड थियो त्यो
मार्क्स त राम्रो आउँछ भनेर चाहिँ थियो। अब फेरि अब कस्तो कलेजमा हालिदिने कुरा चाहिँ एक्सपेक्टेड थिएन, किनभने सिटहरूको त्यो हुन्छ नि त।
एलोकेसन।
मार्क्स चाहिँ राम्रै आउँछ भनेर चाहिँ आशा थियो, गरेकै थिएँ त्यति।
तिम्रो स्कुलिङ सबै उता है?
हजुर।
अनि मम्मी बाबाले सुन्दाखेरि त खुसी हुनुभयो होला।
मम्मी बाबाले त पहिलेदेखि नै स्कलरसिपमै पढेँ, सकेसम्म स्कलरसिपमै पढ्छु, अब स्कलरसिपमा नाम निकाल्न सकिनँ भने पढाउनु भनेर भने।
ए पहिले माइन्ड मेकअप गर्नु।
मैले मतलब अब उनीहरूलाई पनि भनिदिनु पऱ्यो नि त, अब बिना कामको आशा पनि त दिनु भएन। अनि मैले मम्मी बाबालाई हेर्नु अब यस्तो यस्तो रहेछ, मैले त खासमा स्कलरसिपको लागि किन सोचेको भन्दाखेरि म चौधरी होइन, अनि हाम्रो थारूहरूको लागि कोटा हुन्छ होइन। अनि मैले के सोचेको थिएँ भन्दाखेरि अब मैले त कोटाबाट त सजिलै स्कलरसिप पाउँछु होला नि त भनेर सोचेको थिएँ। तर यहाँ पछि आएर तपाईँहरूसँग बुझ्दाखेरि त सरकारी स्कुलहरूको लागि मात्र रहेछ त्यो भनेर थाहा पाएँ। अनि अब एकछिन त मेरो आशै मऱ्यो कि ला अब त धेरैजना हुन्छ, गरौँ कि नगरौँ स्कलरसिपको लागि आउँछ कि आउँदैन भन्ने थियो। तर पनि अनि दिदीको पहिलाको टपरको हेरेर आएको थिएँ, पहिलाको टपरको यहाँबाट, अनि उहाँ पनि प्राइभेटबाटै हुनुहुँदो रहेछ। अनि होइन एउटा होप त छ नि, ट्राई गरौँ न, ट्राई गर्नमा के जान्छ भन्ने थियो। अनि त्यसपछि घरमा पनि मम्मी बाबालाई भने, मम्मी बाबा यस्तो यस्तो बुझेको रहेछु, लास्टमा त यस्तो यस्तो रहेछ होइन, अब चाहिँ अब स्कलरसिप आए पनि नआए पनि अब क्लासहरू चाहिँ लिन्छु, सकेसम्म ट्राई गर्छु, अब भएन भने त तपाईँहरू हुनुहुन्छ नि त भनेको थियो। अनि घरबाट पनि ठिकै छ नि त, गर, भइहाल्यो भने भइहाल्यो, भएन भने पनि छौँ भन्ने थियो नि त। एउटा घरबाट पनि एउटा सपोर्ट थियो कि त्यो कुरा। अनि त्यसैले घरमा चाहिँ खुसी नै, एकदमै खुसी हुनुभएको थियो स्कलरसिपमा नाम निकालेँ भनेर। अनि त्यस्तै थियो, राम्रै चाहिँ घरमा चाहिँ खुसी हुनुभएको थियो, खुसी हुनुभएको थियो।
खुसी हुनुहुन्थ्यो है। अहिले होस्टेलमा बस्छ है।
हजुर।
हाम्रो चाहिँ कम्प्लेन के हुन्छ काठमाडौँमा, होस्टेलमा खाना मिठो हुँदैन। कस्तो छ खाना
अहिलेको होस्टेलको चाहिँ मिठो छ, अब त्यस्तो घर जस्तै त पाइँदैन, तर कमसेकम यसरी हेर्ने हो भने हेल्दी छ खाना, अनि मिठो पनि छ, अनि केयर पनि गर्नुहुन्छ, राम्रो छ होस्टेल अहिलेको चाहिँ।
अहिले? चाहिँ मिठो छ? पाइँदैन है। हाम्रो हिजो नानी आउनु भएको थियो होइन, के हुनुहुन्थ्यो उहाँको नाम नानीको? रियाज्यू। रियाज्यू पहिला अलिकति मोटी हुनुहुन्थ्यो, उहाँको एसमा नाम निस्किएको छ, एसमा पढिरहनु भएको छ सरकारीबाट उहाँ चाहिँ, र नाम नम्बर पनि एराउन्ड 90 को आएको छ, ठिकै छ। सो अहिले कस्तो हुनुहुन्छ? मतलब हावाले पनि उडाउली जस्तो। उहाँ पनि उहाँ घरबाट आउनुभएको, उता स्याङ्जाबाट आउनुभएको, र यहाँ आउँदाखेरि उहाँलाई चाहिँ खाना रुचेन, म घरको मम्मीको खाना खाएको यहाँ रुचेन। तिमी त यहाँ 12th गरेको हो नि है, 11 12th, त्यही भएर अलिकति बानी पऱ्यो होला।
हजुर, बानी छ,
ल ठिक छ, एकदमै खुसी लाग्यो। सेकेन्ड सेम राम्रै चलेछ?
राम्रै चल्दैछ अहिलेसम्म।
फर्स्ट सेमको राम्रो गयो इक्जाम?
फर्स्ट सेमको त एकदमै राम्रो भयो।
टपर त होइन नि तिमी?
हो हो,
हो? आश गर्नुहुन्छ कि कलेजबाट पनि ल है तिमीहरूले चाहिँ
राम्रो जिपिए लिएर आउनुपर्छ चाहिँ भन्नुहुन्छ।
भन्नुहुन्छ है। हाम्रो लास्ट इयरको टपर के अरे हाम्रो एबिगेल, एबिगेल हेर्दैछौ? ल एबिगेलले पनि भन्थ्यो सर मलाई त प्रेसर छ, यो उसको नि त टप आएको हो नि त, अनि युनि क्लबमा ऊ मात्र थियो नि त प्राइभेटबाट, मलाई त प्रेसर छ सर, टप गर्नै पर्छ भनेर भन्नुहुन्छ। तिमीले पनि त्यस्तो भन्नुहुन्छ, जिपे चाहिँ राम्रो ल्याउनु पर्छ भन्नुहुन्छ?
त्यस अब पहिला त स्कलरसिपमा गएको थिएँ, त्यस्तो केही भन्नु भएन। अनि पछि पछि मिड टर्महरू दिएँ, अनि क्लास टेस्टमा पनि अनि राम्रै नम्बरहरू देख्नुभयो नि त।
राम्रो
अनि त्यसपछि बोर्डमा त अब तिम्रो त 4 4 4/4 आउँछ भन्ने आशा छ भनेर भन्नुहुन्छ। तर त्यस्तो प्रेसर चाहिँ गर्नुहुन्न कहिले पनि, सकेसम्म आफ्नो बेस्ट दिएर आउने भन्नुहुन्छ हाम्रो कलेजमा चाहिँ।
प्रेसर गरौँ न, मान्छे राम्रो छ, इक्जाम नै राम्रो भयो, धेरै खुसी लाग्यो।
राम्रो राम्रो छ।
अन्तिममा अहिले भर्खरै 12 दिएका भाइ बहिनीहरू, तपाईँ पनि धेरै खोजेर आउनु भएको छ हेर्नु सट होइन, अहिले जति पनि 12 दिनुभएको छ, जति पनि तिम्रो त अब जुनियर भयो नि त, भाइ बहिनीहरू छ, उनीहरूलाई के भन्न चाहन्छौ मतलब केही कुराहरू एज अ सिनियर तिम्रो तर्फबाट?
अब अहिलेको भाइ बहिनीहरू खासै नेपालभन्दा पनि बाहिर जान तयारी गर्न रुचाउँछन्, तर यदि नेपालै पढेर बस्ने हो भने अनि तयारी गर्ने हो त्रिभुवन युनिभर्सिटीको लागि वा पोखरा युनिभर्सिटीको लागि भने चाहिँ एजुसफ्ट चाहिँ वान अफ the best हो। त्यसैले यहाँ चाहिँ ढुक्क भएर आउँदा हुन्छ भन्ने चाहिँ भन्न सक्छु म।
त्यो चाहिँ मैले सिकाएँ है ल।
अनि होइन, मैले आफै भनेको।
त्यसबाहेक
त्यसबाहेक पनि अब जे गरे पनि सोचे सम्झेरै गर्नु राम्रो हो। कहिलेकाहीँ बाहिर जान मन लाग्दा लाग्दै पनि घरको आर्थिक अवस्थाले पनि दिइरहेको हुँदैन। अनि जिद्दी गरेर जानुभन्दा या नबुझेर जानुभन्दा नेपालमै केही समयसम्म जीवन अलिकति बुझेरै बाहिर जान बेस्ट भन्छु म चाहिँ।
मेरो पनि सबैजना भाइ बहिनीलाई चाहिँ के छ भन्दाखेरि, हो अहिले बाहिर जाने एउटा होड छ, I understand है, ट्रेन हुन्छ, पैसा कमाऊ भन्ने समथिङ देखिया हुन्छ होइन।
ट्रेन्ड छ।
तर हामीसँग यस्तो भाइ बहिनीहरू आजै मात्र हिजो भर्खर एकजना बाबु आयो, 2022को उसको ब्याच रहेछ, 3 वर्ष बाहिरको लागि ट्राई गर्यो, 23, 24, 22, 23, 24, 3 वर्ष उसले वेस्ट गर्यो। वेस्ट गरेर सर मैले अब सिमेट गर्न पाउँछु भनेर आएको कि। त्यस्तो बच्चा थुप्रो हुन्छ हामीसँग। फेरि अघि भर्खर आज पनि एकजना बाबु आएको थियो, ऊ चाहिँ उसको भाइ लास्ट इयर हामीसँग सिमेट प्रिपरेसन गर्यो, अनि उसले चाहिँ गरेन, ऊ चाहिँ बाहिरको ट्राई गर्यो, उसको भएन। अनि फेरि यसरी चाहिँ टाइम वेस्ट नगर्नु है। सकेसम्म कन्सल्टेन्सीलाई भन्नु, हुन्छ भने हुन्छ भन्नुहोस्, हुन्न भने म ब्याचलर्स चाहिँ जोइन गरेर बस्छु नेपालमा, त्यो चाहिँ राख्नु होला। अनि अर्को कुरा चाहिँ जहिले पनि ग्रोथ गर्नु होइन, टाइम वेस्ट चाहिँ नगर्नु होला। हो केही दिन चाहिँ हल्लिनु, घुम्नु, प्रेसरबाट भर्खर मुक्त भएको छौ, बट that doesn't mean कि तिमीहरू अब 4 महिना 5 महिना, अब तिमीहरूको कलेज कहिले कार्तिकमा गएर सुरु हुन्छ होइन, कार्तिक मङ्सिरमा गएर सुरु हुन्छ, त्यत्रो टाइम चाहिँ तपाईँहरूले चाहिँ वेस्ट नगर्नु होला। केही न केही कुराहरू सिक्नुहोस्, आफ्नै लाइफमा इम्प्रुभ गर्नुहोस् है। एडुसफ्ट एकाडेमीलाई के भन्न चाहन्छौ लास्टमा? मैले जुन चाहिँ कुरा सोधेको छैन तर तिम्रो मनमा छ कि ए यो चाहिँ भन्नु छ भनेर।
मलाई त्यस्तो खासै केही पनि छैन, किनभने एजुसफ्ट एकाडेमीमा आएर अहिलेसम्म केही कुराको बारेमा कम्प्लेन गरौँ भन्ने कुरा चाहिँ मैले भेट्टाएको छैन। टिचरहरू टाइममा आउनुहुन्छ, राम्ररी पढाउनुहुन्छ, कोर्सहरू टाइममा सकिरहेको हुन्छ। खासमा सबभन्दा राम्रो भनेको रिभिजन गर्नलाई पनि टाइम हुन्छ क्या हामीसँग। तपाईँले आफै रिभिजन क्लास पनि गराइरहनुहुन्छ नि त। अनि त्यसरी गर्दाखेरि चाहिँ अब पहिला सुरुमा पढेको कुरा तर पछि पछि जाँदा त बिर्सिन्छ नि त, तर फेरि रिभिजन गर्दाखेरि फेरि त्यो कुराहरू हुन्छ।
बिर्सिन्छ।
अनि त्यसरी क्लासमै रिभिजन गर्नु र घरमा रिभिजन गर्नु फेरि अलिकति डिफ्रेन्ट हुन्छ कि।
फरक।
घरमा अब नआएको कुरा कसलाई सोध्नु, या फिर घरमा अब एउटा आएन भनेपछि ह्या के पढ्नु भन्ने पनि हुन्छ नि त। तर क्लासमा गऱ्यो भने, रिभिजन गऱ्यो भने अब नआएको कुरा हजुरलाई पनि सोद्धा भयो। अनि त्यसपछि घर अब क्लासमा गर्दाखेरि आएन भन्दैमा छोड्न पनि मिलेन, गर्नै पर्यो हुन्छ नि त। अनि त्यो रिभिजन क्लासहरू चाहिँ एकदमै राम्रो लाग्छ मलाई, राम्रो लागेको थियो पोहोर सालको। अनि मलाई चाहिँ त्यस्तो केही पनि छैन, राम्रो छ भन्दा एजुसफ्टमा अहिलेसम्म त्यस्तो केही भेटेको छैन, त्यो सुधार्नु पर्ने भन्ने छैन केही पनि।
Okay, thank you. हामी सुधार्दैछौँ, हामीलाई थाहा छ काहीँ न काहीँ कमजोरी त हुन्छ, we are being, हामी पर्फेक्सनतर्फ त जाने हुने होइन, केही पनि एररहरू चाहिँ नहोस् भन्ने कुरा हो। Thank you so much for coming here Shruti, धेरै खुसी लाग्यो। कति हामी त पोखरा गएपछि आजै भेट्यौँ, ल जी, पोखरापछि आजै भेटेको, धेरै खुसी लाग्यो।
हजुर।
नानी आइन्, इन्सपायर भयो होला कोही कोही भाइ बहिनीहरू, र भाइ बहिनीहरू कोही छ जो चाहिँ प्राइभेटबाट छ, प्राइभेट स्कुल पढेर आएको छ, र यदि तिमीहरूलाई लाग्छ कि प्राइभेट स्कुल पढेकोले पनि स्कलरसिप पाउँछ भन्यो भने she is example and she is reading in her dream college. तिम्रो त ड्रिम कलेज हो नि त होइन?
ड्रिम मेनिफेस्ट नै गरे जस्तो लाग्छ मलाई।
म्यानिफेस्ट नै गरेर उसले त म साइम नै पढ्छु भन्ने उसको थियो, त्यो साइम नै ठ्याक्क आयो है।
भयो, ठ्याक्क आयो।
Thank you for being here. तिम्रो सक्सेसफुल करियर होस्, करियर भन्दा पनि स्टडी चाहिँ राम्रो होस्। एन्ड एडुसफ्ट एकाडेमीले चाहिँ तिम्रो जुन चाहिँ स्कलरसिप तिम्रो जर्नी थियो त्यहाँ चाहिँ हामीले पनि कन्ट्रिब्युट गर्ने एउटा मौका दियो, त्यसको लागि thank you so much.
Thank you sir, thank you sir.
Okay ल।